नेपाली डायस्पोरा एउटा आपसी चिनजान, भेटघाट, मेलमिलाप, अर्को संस्कृति परम्परा आदिको निरन्तरता, अर्को आफ्ना हक अधिकारहरू प्राप्ति र सुरक्षाका निम्तिका प्रश्न, र अर्को नेपाली भएको हुनाले देशका लागि के योगदान गर्न सकिन्छ भन्ने प्रश्न। यी चारवटा प्रश्नलाई लिएर यो संस्था निर्माण र सञ्चालन हुने हो। हामीले जहिले पनि यस संस्थाको बारेमा हेर्दा यी चारवटा कुरामा हामी कति खरो उत्रिएका छौँ, कति राम्ररी यी कामहरू हामीले गर्न सकेका छौँ, मुख्य विषय यो हो। यसमा तपाईहरू सङ्कीर्ण भावनाले हो भने घर घरै बसे हुन्छ। सङ्कीर्ण भावनाले त एक ठाउँ आउनै सकिँदैन, एकजुट हुनै सकिँदैन। यस संस्थाभित्र पनि केही केही यो संस्थाका उद्देश्यहरूसँग नमिल्ने खालका प्रवृत्तिहरू अलिक देखा परे, केही वर्ष अगाडिदेखि नै देखा परेर आएको छ। यो मिल्नुपर्ने ठाउँमा, मिलेर एकताबद्ध भएर जानुपर्ने ठाउँमा वास्तवमा भन्ने हो भने यहाँ चुनावै गरिरहनु पर्ने होइन। आफ्ना कामका योगदानका मूल्याङ्कन, समय कति दिन सकिन्छ संस्थाका लागि, ती यथोचित मूल्याङ्कन गरेर आफ्नै बारेमा पनि यथोचित मूल्याङ्कन गरेर को अध्यक्ष, को उपाध्यक्ष, को सचिव, के एकपल्टका लागि 2 वर्षका लागि को हुने भन्ने कुरा गरेर अर्को 2 वर्षपछि फेरि अर्को गरेर आफूले काममा बढी ध्यान दियो भने सबै साथीहरूले त्यसलाई स्वीकार्छन्। तर यस्ता संस्थाहरूमा पनि व्यक्तिका लागि विधान फेरेर, गल्ती त पहिलेदेखि हुँदै आएको छ। व्यक्तिका लागि विधान फेरियो, श्रीमानका लागि विधान फेरियो, श्रीमतीका लागि विधान फेरियो, यस्तो ढङ्गले पनि अनि एउटा संस्था चल्छ कहीँ? त्यो खालका सङ्कीर्ण कुराहरूले संस्था चल्छ, एकताबद्ध हुन्छ संस्था? बाहिरबाट साथीहरू आउनुभयो, राम्रो सन्देश नेपालमा जान्छ भनेको। म पनि समापन समारोहमा जान लागेको थिएँ, मैले सुने त्यहाँ त रणमैदान जस्तो भएको छ, हानाहान ठोकाठोक, बाहुबलको प्रयोग। विदेशमा बसेर के पढेछन् साथीहरूले, के सिकेछन् साथीहरूले, के सिक्छन् नेपालीले जस्तो, त्यस्तो कुरा हुनु हुँदैन थियो। गलत उद्देश्यका साथ नै ती कुराहरू भएका थिए, गलत मनसायका साथ नै ती कुरा भएका थिए, त्यो हुनु हुँदैन थियो। यस्तो प्रवृत्ति पनि अपनाउनु हुँदैन, यस्तो कुरालाई साथ पनि दिनु हुँदैन। एउटा भद्र, शिष्ट, मर्यादित, परिष्कृत, सभ्य संस्कृति, यो संसारभरिका राम्रा कुराहरू टिपेर ल्याउने हो क्या, नराम्रा कुरा कि नेपालको सिमानामा एयरपोर्टमा ल्यान्ड गरेपछि फेरि नेपालै स्वाट्टै फर्किहाल्छ क्या हो? बाहिरबाट ल्याएको होइन भने त यहीँको अवतरित हुनु पर्यो नि, बिर्सिएको पनि सम्झना आउनु पर्यो। जे होस्, यो संस्था मर्यादित होस् भन्ने म चाहन्छु। हामी सबै त्यही चाहन्छौँ, यो संस्था मर्यादित होस्, यसमा विवेकले काम गरोस्, तर्कले काम गरोस्, औचित्यले काम गरोस्, संस्थाका लागि काम गरोस्, समुदायका लागि काम गरोस् र देशका लागि काम गरोस्। आफ्ना स्वार्थमा केन्द्रित हुने र स्वार्थका लागि जे पनि गर्ने होइन।